नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, भारत र पाकिस्तान बीच सङ्घर्ष विराम भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो मध्यस्थतामा सङ्घर्ष विराम भएको भनेर दुवै राष्ट्रलाई बधाई दिएका छन्। त्यस्तै गरी अमेरिकी विदेश मन्त्रीले पनि उक्त कुरालाई थप प्रस्ट्याउँदै लेखेका छन्। यता पाकिस्तान र भारतका अधिकारीहरूले पनि वायुमा, त्यस्तै गरी जलमा र स्थलमा तिनैमा चाहिँ एकअर्कोलाई विरुद्ध अब प्रहार नगर्ने, सङ्घर्ष विराम गर्ने भनेर बताइसकेको अवस्थामा यो सङ्घर्ष विराम कति दिगो होला? खास गरी भारत र पाकिस्तान किन बारम्बार त्यो भिड्ने गर्दछन् र यो बीचमा जति पनि सङ्घर्ष भयो त्यसले दिएको सन्देश के? आज हामी यिनै तीनवटा प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रलाई। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अब अहिले जसरी यो सङ्घर्ष विरामको कुरा आयो, यो अपेक्षित थियो कि अकस्मात भयो कि जसरी त्यो प्रक्रिया पनि पहिला अमेरिकी राष्ट्रपतिले घोषणा, त्यसपछि फेरि बल्ल दुई देशका अधिकारीहरूबाट बाहिर आयो, त्यो कुरा पुष्टि भयो होइन, कसरी हेर्नुभयो यो कुरा?
यो कस्तो भनेदेखि त्यो जम्मू कश्मीरको केसलाई लिएर 1947मा जब भारत स्वतन्त्र भयो अथवा भारत र पाकिस्तान दुईवटा भिन्दै राज्य बनाइयो नि, त्यतिखेरदेखि लिएर त्यो ठाउँको दाबी दुवैले गर्ने भएकोले त्यो लालबहादुर शास्त्रीको समयमा जवाहरलाल नेहरू पछि लगतै जो प्रधानमन्त्री उनको पालामा त्यहाँ युद्ध भयो सुरु त्यहीँबाट सुरु भयो हेर्नुहोस् पहिलो युद्ध त्यतिखेर भयो।
पहिलो युद्ध।
अब त्यो युद्ध हुँदा हुँदा तपाईँले 3-4 वटा युद्ध भइसक्यो त दर्जन पटक त त्यहाँनिर उनीहरूले त्यो कास्टी हुन्छ नि, कहिलेकाहीँ हामी चाहिँ यसो ख्याल ख्यालमै 2 इन्ची काटिन्छ भन्छन् नि, त्यो कसै हाम्रो नेपालीमा थेको छ नि, कुन जातमा चाहिँ 2 इन्ची काटेको पनि थाहा हुँदैन, त्यो ख्याल ख्यालमै हुन्छ भने जस्तै त्यहाँ चाहिँ के भएको छ भनेदेखि फ्याट्ट एउटाले हान्ने उसले गर्ने भन्ने कुरा भइसकेपछि यो युद्ध तपाईँले जुन अहिलेको रिसेन्ट छ, मैले त के देखेको थिएँ भने यो एक हप्ताभन्दा बढी जाँदैन भनेर देखेको थिएँ। किनभनेदेखि तपाईँले यसलाई हामीले कसरी हेर्नुपर्छ भने त्यो आतङ्कवादीहरूले हिन्दूहरूलाई छानी छानी मारेको घटनासँग सम्बन्धित थियो। आतङ्कवादीले कुनै एउटा संस्था थियो आतङ्कवादी, त्यसले मारेको थियो भने त्यो त पाकिस्तान होइन, पाकिस्तानले त मारेको होइन नि त। त्यसो भएपछि त्यो आतङ्कवादीहरू कहाँ बस्छन् त सेल्टर लिएर भन्दाखेरि पाकिस्तानमा बस्छन्। त्यसो भएपछि सिन्दुर भन्ने जुन अभियान चलायो उसले, के अरे भारतले, त्यो पनि के गर्यो भनेदेखि के गर्न त त्यो तिनीहरू जहाँ बस्छन् उनीहरूको जहाँनिर लोकेसन छ बस्ने, त्यो आतङ्कवादीहरू त्यसको चिफ बस्ने ठाउँमा, आतङ्कवादीहरूको मुख्य नायक बस्ने ठाउँमा टार्गेट गरेर त्यहाँ हान्न गएको थियो।
भारतले।
पाकिस्तानलाई हानेकै होइन क्या त्यो जो आतङ्कवादी छन् तिनीहरूलाई हान्न गएको भने उसले प्रश्न भन्छ हामीले त्यहाँ हान्यौँ अब हाम्रो सकियो भनेको थियो क्या उसले। त्यहाँ हान्ने बित्तिकै उसले हाम्रो सकियो भने तर के ठेकान पाकिस्तानले फेरि केही गर्ला भन्ने भएर उसले त आफ्नो तयारी चाहिँ गरिरह्यो। यतिसम्म तयारी गर्यो कि प्र्याक्टिकल गरेर कसरी सुरक्षित हुनुपर्छ, आम पब्लिकलाई पनि सिकाउन थाल्यो। हेर्नुहोस् उता त चिकन नेक रूपमा रहेको, यतातिर तपाईँले पूर्वतिरको जुन हेर्नुहुन्छ नि हाम्रो नेपाल र यो बङ्गलादेशको बिचको जुन चिकन नेक भन्छौँ हामी त्यसलाई, त्यहाँ पनि डेन्जर छ भनेर त्यतातिर केही हुन्छ उता पनि उसले तयारी गर्न थाल्यो। हेर्नुहोस् भनेपछि देशैभरि तयारी गर्न त उसले थाल्यो, तर के अरे केही आइहाल्छ कि भनेर। तर उसले चाहिँ के भन्यो उसको सन्देश, जब मैले त्यो हामी हाम्रो मिसनमा सफल भयौँ भने मिसन त एक दिनमा सफल हुँदैन नि त। मिसन भन्यो त्यो एक दिनको लागि मात्रै मिसन थियो, एक दिन पनि होइन, एक केही घन्टाको लागि त्यो मिसन थियो।
त्यसो भए चाहिँ जस्तो
के सुन्नु, अब त्यस पछाडि के भनेदेखि त्यो किन गरेको थियो त भन्ने कुरा आउँछ क्या। हेर्नुहोस् है, फेरि त्यो किन गरेको थियो भने त्यतिजना मान्छे मारेको छ छानी छानी हिन्दूलाई, अनि हिन्दूहरूको भोटबाट जितेर मोदी प्रधानमन्त्री हुनुभएको छ, अनि त्यसको रिभेन्ज त्यसको बदला नलिने हो भने त हिन्दूको भोट त घट्ने भयो। यहाँ त हिन्दूहरूले करौँ, हिन्दूको दबाबमा, भारतीय हिन्दू नागरिकहरूको दबाबमा उसले त्यो चाहिँ केही न केही त गर्नु पर्यो भनेर त्यहाँनिर उसले हाने। त्यस पछाडि पाकिस्तानलाई पनि के हो भनेदेखि त्यो आतङ्कवादीहरूको जुन त्यहाँको सञ्जाल छ नि, तिनीहरूले चाह्यो भने त्यहाँको सरकारै चेन्ज गर्न सक्छ, अनि त्यसपछि हामी नै बा सरकारबाट ढालिने हो कि भनेर डरले केही न केही त गर्नु पर्यो भनेर उसले पनि के गर्यो भनेदेखि एउटा मिसन बनायो, त्यो मिसनले एक दिन हानिदियो। त्यति भएपछि के भने तर अब त्यो त्यति भएपछि दुइटै उसले एक दिन हान्यो, उसले चाहिँ टार्गेट गरेर आतङ्कवादीको जुन किल्ला छ त्यहाँ गएर हान्यो भारतले। यसले चाहिँ के गर्यो भनेदेखि त्यसको बदला लिनलाई उसले चाहिँ के भने जनताको ठाउँमा हानेको थिएन सुरुमा, त्यो जुन ठाउँमा सेनाहरूको क्याम्पहरू छ भारतीयहरूको त्यहाँ टार्गेट गरेर उसले हानेको थियो।
अब अहिले जस्तो यहाँले भन्नुभयो, यसमा हेर्दाखेरि तीनवटा कोणबाट अहिले मानिसहरू विश्लेषण गरिराखेको देखिन्छ। एउटा त्यहाँ सेना सेना भिडिराख्या होइन, पछिल्लो समयमा जति बेला त्यो पहलगाम भयो त्यसपछि भारतीय सेनाले त्यहाँको आतङ्कवादी त्यो टेरर इन्फ्रास्ट्रक्चर भनेर उनीहरू गर्छन् होइन, आतङ्की पूर्वाधारहरूमा आक्रमण गर्यो भनेर भारतले दाबी गरिराखेको छ। त्यसपछि पाकिस्तानले आफ्नो सार्वभौमसत्ता उल्लङ्घन भयो भनेर उसले पनि फेरि केही मिसाइलहरू यता प्रहार गर्यो, सेनाहरू लडिराखेको।
अर्को विभिन्न देशबाट उनीहरूले जहाँबाट हतियारहरू ल्याएका थिए त्यो हतियारहरूको एउटा परीक्षण गर्ने जस्तो, त्यसको कसको सुप्रिमेसी कायम गर्ने भन्ने कुरामा त्यो हतियारको पनि त्यहाँ लडाइँ भयो भन्ने खालको होइन, त्यो खालको पनि एउटा देखियो। अर्को दुवैतर्फको मिडिया र यहाँले जुन भन्नुभयो मनोविज्ञान आफूमा, आफ्नो देशभित्र र अन्तर्राष्ट्रिय समुदायमा पनि आफ्नो देश अझै पनि शक्तिशाली छ, आफ्नो सार्वभौमत्व जोगाउनको लागि त्यो सन्देश दिनको लागि पनि, यो तिनवटा कोणबाट हेर्दाखेरि चाहिँ भारत र पाकिस्तानमा को चाहिँ अलि तल को चाहिँ अलि माथि पाउनुभयो तपाईँले?
होइन, दुवैले आफूलाई विन विनको भनेको छ क्या, कहिले के हुन्छ नि, मैले जितेँ भन्ने भनेको छ पाकिस्तानले पनि, भारतले पनि मैले जितेँ भन्ने दाबी गरिरहेको छ। वास्तवमा सिज फायर हुनु भनेको दुवैले जित्नु हो होइन। अब त त्यो शान्ति होइन मान होइन, त्यो जितेको देखिन्छ, दुइटैले जितेको।
मानवताले जित्नु, शान्ति कायम गर्नु,
तर त्यसमा के भयो त भन्दाखेरि तपाईँले यसो हेर्नुभयो भने कुन कसको हतियारहरू प्रयोग भए, हतियारको नाउँहरू आयो नि त, एउटा एङ्गल पत्रकारितामा एङ्गल भन्छौँ नि हामीहरूले, अनि त्यो एउटा एङ्गलबाट हेर्दा हतियारको विश्लेषण गर्दाखेरि चाइनिजहरूले आफ्नो हतियारलाई कहीँ प्रयोग गर्न पाएको थियो या टेस्ट गरे भन्ने पनि विश्लेषण आयो। अझ चाइनिजहरूको हतियारको अलिकति राम्रो प्रचार भइदिएको कारणले त्यो हतियार बनाउने कम्पनीहरूको सेयर बजारको दुई दिन भाउ पनि बढ्यो भन्ने पनि मिडियामा न्युज आयो हेर्नुहोस् है। भनेपछि अब त्यसो भएपछि त त्यहाँ त अमेरिकाले चाहिँ अझ फेरि हामीसँग यो हतियार छ नयाँ किन भनेर भारतलाई भन्यो भन्ने पनि आयो हेर्नुहोस् है। फेरि त्यो हतियार त्यहाँ के थियो, रुसको हतियार अथवा फ्रान्सको हतियार प्रयोग गर्यो भारतले भन्ने पनि आयो हेर्नुहोस् है। अब यो सबै हेर्दाखेरि चाहिँ हतियार बनाउनेहरू बिचको होडबाजी पनि भयो, हतियारको मार्केट पनि भयो, अलिक छट्ट आएपछि प्रयोग पनि भयो, कुन हतियार राम्रो भन्ने भयो। हतियार बनाउनेहरूलाई चाहिँ टेस्ट गरौँ न भन्छ नि हामी, तपाईँ नेपालमा के हुन्छ भने कहिलेकाहीँ मकैको घोगामा दाना लागेन भन्छ नि हामीहरू, टेस्ट गर्न ल्याएको बिउ न हो त्यो लागेन भनेपछि नेपालमा जसरी केही कुरा टेस्ट गरिन्छ नि, त्यो पाकिस्तान र भारतको युद्धमा पनि त्यो हतियारहरू टेस्ट पनि भए एक किसिमले हेर्दाखेरि। तर टेस्ट गर्दाखेरि कसले जित्यो त भन्दाखेरि त्यहाँ अमेरिकाको कुरा आएको छैन त्यहाँनिर, किनभने त्यो फ्रान्सको र रुसको भन्दा बरु चिनको चाहिँ राम्रो रहेछ भन्ने एउटा म्यासेज गयो, जसले उसको सेयर बजार भाउ बढेको कारणले है। फेरि हामी त अब हामीले भन्दा अर्कै किसिमले भन्छौँ, तर उसको भाउ बढ्यो नि सेयर बजारको भन्ने कुरा आयो। अब यति भइसकेपछि के देखिन्छ, तर यो बाहेक जनताको सेन्टिमेन्ट जित्नको लागि एक अर्कालाई उनीहरूले गरे भन्ने कुरा जुन छ नि,
मनोवैज्ञानिक रूपमा चाहिँ।
मनोवैज्ञानिक रूपमा त दुवै त्रसित भइसकेका थिए। आम पब्लिकहरूको भर्सन जुन टेलिभिजनमा आइरहेको छ, उनीहरूको कुरो सुन्छ, उनीहरूको सातो गएको थियो। किनभनेदेखि तपाईँले हेर्नुभयो भने हामी के भन्छौँ भनेदेखि भारतले एक त भारतमा त्यसै तपाईँले हेर्नुभयो भने पन्जाबीहरूले भिन्दै आन्दोलन गरेको कथा त तपाईँ सुन्नुभएकै छ। चिकन नेक तोडेर उतातिर भिन्दै एउटा राज्य हुनसक्छ भनेर मणिपुरमको झगडाको त्यो सबै सुन्नुभएको छ, मणिपुरको छ। यी सबै कुरा गर्दाखेरि अब कतै सबैतिरबाट जाग्ने हुन् कि भनेर भारतले आफू पनि त्रसित थियो। तर जनतालाई हामी चाहिँ हामीमाथि आइलाग्दा हामी जाइलाग्छौँ, आफ्नो इमेज देखाउनु भारत शक्तिशाली देश हो भनेर देखाउनको लागि त उसले हान्नै पर्ने थियो, तर पाकिस्तानलाई हान्नु उसको मूर्खता हुन्थ्यो। तर उसले पाकिस्तानलाई हानेको नभनेर उसले आतङ्कवादीको जुन पूर्वाधारहरू भएको ठाउँमा हाने भनेर उसले गजबको विश्लेषण गर्यो, जसले गर्दाखेरि त्यो हान्ने बित्तिकै उसले फेरि उसको तपाईँले परराष्ट्र मन्त्रालयको मान्छेले भनेको कि मैले सुनेको थिएँ, मैले के भने हामीले त्यो हान्यौँ, हाम्रो मिसन पुरा भयो, हामी सक्सेस भयो भनेको थियो। तर अब त्यो उसले त्यस पछाडि पाकिस्तानले नहानेको उसले हान्ने थिएन अथवा त्यहाँ हुन्थेन। तर पाकिस्तानलाई पनि के भने आफ्नो पनि त देखाउनु पऱ्यो, आफ्नो सत्ता बचाउनु पऱ्यो, आफ्नो जनताको बाहबा लिनु पऱ्यो, त्यसै भए उसले पनि हानिदियो भनेपछि दुइटैले डमी टेस्ट गरे जस्तो भयो क्या। यो चाहिँ कहिलेकाहीँ के हुन्छ मिलापत्र गर्छ, जस्तो चुनावको बेला हुन्छ नि, योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो भने एकजना त के अरे पाकिस्तानमा पक्राउ परेको थियो नि त एउटा पाइलट त होइन र, अनि त्यो ल्याएर बुझायो नि त, उनीहरूले बुझाउनु लगायो नि त।
सन्देश जस्तो भारतले
भनेपछि यसो हेर्दा भोट त स्वाट्टै ल्याए मोदीले।
दुईटा जस्तो त्यति बेला चाहिँ उनीहरू जस्तो जो सैन्य रणनीतिकार थिए उनीहरूको अन्तर्वार्ताहरू हेर्दाखेरि दुईवटा कारण उनीहरूले दिइराखेका थिए। एउटा त्यो जिम्मेवार बनाउने, जो पहलगाममा आक्रमण गरे उनीहरूलाई जिम्मेवार बनाउनु छ भन्ने एउटा तर्क त्यो सुनिन्थ्यो। अर्को भनेको चाहिँ अब फेरि यस्तो आक्रमण नदोहोरियोस् भन्नको लागि चाहिँ त्यो डिटरेन्सको काम गरोस् भनेर डर पैदा गर्ने दुश्मनमा भनेर त्यो आक्रमण गरियो। यी दुईटामा चाहिँ उनीहरू सफल भयो कि भएन भारत चाहिँ अहिले सन्देश दिने हकमा चाहिँ?
होइन, अब त्यो त कस्तो हुन्छ नि, अहिले चाहिँ सफल भएको छैनन्, किनभने उनीहरूले फेरि गर्छन् गर्दैन भन्ने कुरा आउँछ क्या। हुन त दर्जन पटक भइसकेको छ, 1947 यतातिर दर्जन पटक उनीहरूको आक्रमण भइसकेको छ। किनभने तपाईँले त्यसको इतिहास हेर्दाखेरि जसरी के अरे तपाईँले श्रीलङ्कामा लिट्टेहरूले स्वतन्त्र राज्य चाहियो भनेर लगडा गरे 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 लामो समयसम्म गयो नि, पछि लिट्टेहरूलाई ध्वस्तै बनाएर खतम बनाएर अहिले शान्त भएको छ भन्छ, फेरि कुन दिन फेरि त्यो जाग्ला, क्यान्सर जस्तो भयो क्या त्यो। यो जम्मू कश्मीर पनि त्यही केस हो क्या। जम्मू कश्मीरमा जब बेलायतलाई छोडेर गयो नि यहाँनिर, त्यतिखेर के भनेदेखि त्यो हरिसिंह भन्ने त्यहाँको शासक जो थिए उनीहरू त हिन्दूवादी हिन्दू भए, त्यहाँको जनसङ्ख्या बढी चाहिँ के भयो भनेदेखि मुस्लिमहरूको भयो। जुन ठाउँमा मुस्लिमहरूको जनसङ्ख्या कम छ, हिन्दूको बढी छ, त्यहाँ भारतले इलेक्सन गराएर पनि आफ्नो ल्यायो, इलेक्सन गराएर पनि ल्यायो, तर त्यहाँ इलेक्सन गराऊ भन्दा भारतले मानेन।
अब भारतले के भने तर इलेक्सन मात्रै गराएर विकल्प दिएको थिएन उसले, बेलायती दिँदाखेरि इलेक्सन पनि गराएर ल्याउनु पनि सक्नुहुन्छ अथवा त्यहाँको शासकले मान्नु पर्यो भनेको थियो। यिनीहरूले इलेक्सन गराउँदाखेरि आफ्नो भोट नआउने भएको देखेपछि किन भोट त बढी मुस्लिम छ, अनि उसले शासकलाई फकायो, शासकले मानिदिए। हरिसिंहलाई त्यहाँको मान्छेहरूले त मिल्न नजा भारतसँग भनेर दबाब दिएको दिएको थियो, आन्दोलन उसलाई मार्छु जस्तो गरेका थिए हेर्नु शासकलाई नै त्यहाँको मुस्लिमहरू लोकल रूपमा। तर उसले के गर्यो भने भारतसँग स्वतन्त्र भइसकेपछि अब केही राज्यहरूलाई चाहिँ तपाईँहरूले आफ्नो खुसी ल्याउन सक्नुहुन्छ भनेर जहाँकोमा राजा महाराजा छँदै थिए, कति ठाउँको त राजा महाराजा विलय भएर भारत भइसकेको थियो, तर केही देशहरूमा 5-6वटा देशहरूमा चाहिँ के अरे राज्यहरूमा राजा महाराजा नै थिए क्या त्यतिखेर, उनीहरूलाई बेलायतीहरूले ल्याएका थिएनन्।
त्यो भारत स्वतन्त्र हुँदै गर्दाखेरिको
तर तपाईँले फकाएर ल्याउन सक्नुहुन्छ तिनीहरूलाई भनेपछि विशेष गरेर कहाँ भने त्यो बोर्डर एरियामा भयो क्या, ठ्याक्क पाकिस्तान र भारतको बिचको बोर्डर एरियाको जुन एरियाको त्यहाँनिर छ ती राज्यहरूमा चाहिँ दुईवटा तिनवटा राज्यमा त्यो भयो। अनि यिनीहरू वार्ता गर्न पठाए टोली बनाएर, जवाहरलाल नेहरू प्रधानमन्त्री भएपछि वार्ता गर्ने टोली पठाएर उनीहरूलाई फकाए, कुनैले मान्नै मानेन, इलेक्सन गरेर पनि ल्याए होइन, 90% इलेक्सन पनि आएको एउटा सानो राज्यको टुक्रा राज्यको छ, अनि त्यसो भए ल्याए। तर कश्मीरमा त्यो मुस्लिमहरू अहिले पनि जो आतङ्कवादीको रूपमा भन्यो भने उनीहरूले चाहिँ त्यहाँ इलेक्सन गरा नि त भन्ने भन्थे क्या, त्यहाँ इलेक्सन गरा अनि भन्ने। तर त्यहाँको हरिसिंहले के गर्यो भने इलेक्सन नगराइकन उहाँले के गर्नु भने भारतसँग म बस्छु भनेर भारतसँग विलय हुन्छु भने उहाँले एग्रिमेन्ट गर्नुभयो। अब दुईवटा अप्सन, एउटा कि त शासकले एग्रिमेन्ट गर्नु पर्थ्यो कि त इलेक्सन गराउनु पर्थ्यो, दुईवटा मध्ये जुन गर्ने कुरा त भारतको कुरा होइन नि, भारतले त शासकलाई फकायो, शासक गयो, यसमा भारतको त गल्ती त भएन। अनि दुइटै गराउनु पर्छ भन्ने छैन नि त, शासकले आउन चाहे पनि भयो अथवा इलेक्सन गराएर ल्याए पनि भयो। शासकले जहाँ आउन चाह्यो त्यहाँ इलेक्सन गराएर ल्याए, जहाँ शासक आउन चाह्यो त्यहाँ आए। अब त्यति भइसकेपछि अब त शासक किन गइस् भनेर शासकको विरुद्धमा गरेपछि अब त्यो भारतमा विलय भइसकेपछि त भारत पछिको विरुद्धमा उनीहरू त्यो आतङ्ककारीहरू लागे। अब त्यो आतङ्क अझ त्यो के थियो भने त्यस पछाडि यो त हाम्रो तपाईँलाई थाहा छ नि बङ्गलादेश कति पर थियो नि त, तर त्यो बङ्गलादेश पनि पहिले त भारतकै के अरे पाकिस्तानकै एउटा अङ्ग थियो होइन भन्नु तपाईँले, पूर्वी पाकिस्तान भन्थ्यो त्यसलाई हामीहरूले। अनि त्यो त पछि भारतले आन्दोलनमा सहयोग गरेर स्वतन्त्र बनाइदियो बङ्गलादेशलाई, मुख होइन लगाएर स्वतन्त्र बनाइदियो, अहिले बङ्गलादेश स्वतन्त्र छ, तर त्यो पहिले त पाकिस्तानकै थियो भन्ने एउटा छुट्टै राज्य सिमाना धेरै पर पनि मुस्लिमको बाहुल्य भएकोले बेलायतीहरूले त्यसलाई पाकिस्तानभित्र राखिदियो, तर छेउकै जम्मू कश्मीरलाई चाहिँ राखिदिएर गएन।
मुक्ति सेनालाई
त्यहीँनिर के भने एउटा क्यान्सर, एउटा जातीय बीज के अरे झगडाको बीज त्यहाँ छोडेर गयो। त्यो चाहिँ जहिले पनि बेला बेला हुर्किरहन्छ, त्यो दर्जनौँ पटक भन्छ त्यो, ए आज हान्यो भन्ने बित्तिकै मैले एक दुई दिन हान्छन् गर्छ नि, त्यो भोटको यसो हुन्छ क्या, त्यहाँ हान्यो भन्ने बित्तिकै ए भोटको बेला आएको होला भन्ने लाग्छ मलाई चाहिँ, के किनभने त्यो बानी परिसक्यो नि त।
त्यो चाहिँ अहिले हुर्किराख्या बढेर अब अहिले
बा हाम्रो गाउँघरमा कुनै बाढी आउँछ नि, खोलाको छेउमा भएको बस्ती हुन्छ नि, बेला बेलामा गएर राहत बाँड्न जान्छ नि बाढी पस्यो भने, तर त्यहाँ उठेर त्यहाँ जाँदैन नि, त्यहाँ बाढी पस्छ, जब वर्षा आउँछ बाढी पस्छ। त्यस्तो त्यो चाहिँ जम्मू कश्मीर त्यस्तै भयो। जब कुनै खाचाखुचुक्क हुन्छ अथवा कसैले तालिम सालिम ल्याउँछ प्रयोग गरौँ न भन्ने हुन्छन्, त्यो जुन के अरे सशस्त्र उ गरेर मारे नि आतङ्कवादी भन्छ नि हिन्दूहरूलाई मारेको, त्यो पनि काहीँ तालिम लिएर नयाँ आएका थियो होला नि टुकडी, ल त्यहाँ ट्राई गरेर जा भनेर पठायो होला क्या, त्यस्तो हुन्छ क्या त्यहाँ। त्यो भएर त्यो चाहिँ समग्रमा हेर्दाखेरि विश्वले संयुक्त राष्ट्रसङ्घले आतङ्कवादलाई विश्वास गर्दैन अथवा आतङ्कवादलाई निर्मूल पार्न चाहन्छ।
अब
त्यसो भए त्यो चाहिँ पाकिस्तानले पनि आतङ्कवादलाई निर्मूल गर्ने हो। तर मैले चाहिँ के
जस्तो यहाँले बताइराख्नु भएको छ नि, कतै न कतै आफ्नो जनता वा घरमा घरभित्र आफ्नो देशभित्र चाहिँ आफ्नो जनमतलाई थप बलियो बनाउनको लागि पनि दुवैतर्फबाट, भारत पाकिस्तानतर्फबाट पनि आफ्नो सेनाको सैन्य शक्तिको त्यो बारम्बार प्रयोग हुने गरे भनेर जुन यहाँले बताइराख्नु भएको छ। अहिलेको योमा चाहिँ जस्तो पाकिस्तानमा त्यहाँको साँच्चैकै शक्ति चाहिँ त्यहाँको सेनाको प्रमुखमा छ भनेर बताइन्छ, इन्डियामा अब त्यो सिभिल गभर्मेन्ट नै छ। यो हेर्दाखेरि चाहिँ मोदी र मुनिर दुईटालाई तुलना गर्दाखेरि चाहिँ यो अहिलेको जुन सङ्घर्ष देखियो बिचमा 4 दिन जति, त्यसपछि चाहिँ दुवैको अवस्था आफ्नो देशमा चाहिँ कस्तो रहेको पाउनुभयो? त्यो मिडियाहरूलाई यसो फलो गर्नु।
होइन यसो छ, दुवै देशका नागरिकहरू दुवै सरकारसँग खुसी छन्। हेर्नुहोस् है, दुवै देशको भारतको नागरिकहरू पनि भारतको सरकारसँग पनि खुसी छन् र पाकिस्तानको नागरिकहरू पनि पाकिस्तानको सरकारसँग खुसी छन्। यसमा यहाँले भन्नुभयो अमेरिकाको रोल रह्यो भनेर, तर पाकिस्तानको जुन विज्ञप्तिहरू आएको छ, भनाइहरू आएको छ, उनीहरूको नि उसले चाहिँ अमेरिकालाई, बेलायत र चिनलाई दुई तिनटैलाई धन्यवाद दिएछ पाकिस्तानीहरूले फेरि है। भनेपछि त्यहाँ केही न केही चिनको पनि रोल छ, केही न केही अमेरिकाको पनि रोल छ, केही न केही बेलायतको पनि छ, किन तिनटैलाई उसले धन्यवाद दिएको छ क्या। यो अवस्थामा ल्याइदिन सहयोग गरेकोमा चिनलाई, बेलायतलाई र अमेरिकालाई धन्यवाद दिएको देखिएकोले अब यसबाट के देखिन्छ भने विश्व नै जो आतङ्कवादको पक्षमा छैन उनीहरूले यो चाहिँ रोक्नुपर्छ भन्ने कुरा गरेर, किनभने के हुन्छ भने त्यहाँ खुफियाहरू छ नि त, अमेरिकाको खुफिया छ, रुसको खुफिया छ, उसको खुफियाहरू चाहिँ खुफियाहरूले बुझ्छन् के के साँच्चीकै पाकिस्तानमाथि नै युद्ध गरेको हो भारतले भन्दाखेरि म जब विजय मिश्रले बुझिसकेँ त्यो पाकिस्तानमाथिको युद्धै थिएन। त्यो जुन अभियान थियो भारतको त्यो भनेको त्यो टेरोरिस्टहरूको किल्लामा हान्ने मात्रै थियो। जसरी मैले के सोचेँ तुलना गरेँ, जसरी त्यही पाकिस्तानमा बिन लादेन थियो, अमेरिकाले एउटा मिसन बनाएर आएर त्यहाँ गएर हानेर उसलाई मारेर लिएर गएर समुद्रमा फ्यालिदियो। हेर्नुहोस् है त, त्यही हो, त्यो ठ्याक्कै त्यही त्यो स्टाइल फरक थियो, त्यसको मिसनको नाउँ अर्को थियो, त्यो सात समुद्र पारीबाट आएको थियो, तर यो नजिकैबाट गयो। तर यसलाई मैले के धन्यवाद दिन्छु भने कम्तीमा जसरी बिन लादेन यहाँ छ भने पत्ता लगाउनलाई त्यहाँ डाक्टरले गएर थाहा छ नि तपाईँलाई त्यो डिएनए टेस्ट गर्नलाई उसको रगत लिएर अनि त्यो टेस्ट गरेर यो बिन लादेन हो कि पत्ता कन्फर्म भएपछि मात्रै त्यहाँ आक्रमण गरेको थियो। हेर्नुहोस्, अनि त्यो लगेको थियो उसलाई। यहाँ पनि अब तर मैले किन भारतलाई धन्यवाद दिनुपर्छ, उनीहरूको एरिया कहाँ छ भन्ने कुरा भारतलाई थाहा रहेछ नि त। भारतको खुफियालाई तिनीहरू बस्ने तिनीहरूको स्ट्रक्चर कहाँ हो भन्ने कुरा सूचना सबै रहेछ, जसले गर्दा त्यहाँ ठाउँमै हान्यो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अघि हामी भारत र पाकिस्तान बीच भएको सङ्घर्ष विराम र त्योसँग जोडिएका विभिन्न पाटोमै चर्चा गरिराखेका थियौँ। अब त्योसँग जोडिएको अर्को पाटो यो बिचमै जति बेला उनीहरूको बीच तनाव बढ्दै थियो, नेपालमै पनि भारतबाट पनि विभिन्न व्यक्तिहरू यहाँ नेपाल आएको प्रसङ्ग चर्चामा आयो। त्यस्तै गरी पाकिस्तानबाट पनि त्यहाँको सेनाको एउटा डेलिगेसन नै आएको भनेर चर्चामा आयो। यो नेपालमा भएको यो बिचको गतिविधिलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो दुईजना विजय चौथावाल आएको र अर्को एउटा सिंहजी आउनुभएको होइन, भगत सिंह हो, दुईजना आउनुभएको चाहिँ त्यो त्यही युद्धसँग सम्बन्धित नै रहेर हामी यस्तो छ अहिले अवस्था, तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ भनेर सहयोग माग्न आएको एउटा होइन दुईजना।
कोशियारी आउनुभयो, भगत सिंह कोशियारी।
तर त्यसपछि त त्यो सहयोगमा त पशुपतिनाथको यात्रा सिद्राको व्यापार भने जस्तो हिन्दू राष्ट्र पनि तपाईँहरूले है भनेर, किनभने त्यो किसिमले हिन्दू राष्ट्रको लागि पनि हाम्रो माग छ भन्ने कुरा आएको। तर त्यो मागले के थियो भने राजा चाहिँ यिनीहरू चाहँदैनन् भन्ने कुरा चाहिँ भारतले त्यसले प्रश्न देखाइदियो तिनीहरूको मागहरू हेर्दाखेरि। तर त्यस पछाडि तपाईँ तर त्यो किनभने उनीहरू राप्रपासँग भेटेनन् र राजाको बारेमा भेटेको भए त्यस्तै किसिमको ओठे जवाफहरू राजाको बारेमा कुरा गरेको भए केपी ओलीको जवाफ त्यस्तै ओठे आउँथ्यो क्या, किन केपी ओली डराउँदैनन् नि भारतसँग, त विचार गर्नुहोस्।
कसरी त्यो निष्कर्षमा तपाईँ त्यो नभेटिया कारणले कि अथवा
प्रधानमन्त्री केपी ओलीलाई राजाको कुरा गरिदिएको भए संहिता हटाउनुपर्छ भन्ने कुरा त उसले गर्नै सक्दैन होइन। अब संहिता हटाउनुपर्छ भन्ने कुरा भारतले गर्दैन, कति नाइटोदेखिको बल लगाएर मधेस आन्दोलन 2 गराएर संहिता हाल्न लागेको छ अन्तरिम संविधानमा, थाहा छ नि तपाईँलाई। त्यो भारतले मधेस आन्दोलन दोस्रो मधेस आन्दोलन गर्न लगाएर त्यसभित्र माग राख्न लगाएर पहिलो मधेस आन्दोलन पनि ल्याएको होइन नि त्यो त। अब अन्तरिम संविधानमा राखेको थिएन, यो सात दल पनि ल्याउनेवाला थिएनन्, त्यो त मधेस केन्द्रित दलहरूले आन्दोलन गर्न लगाएर भारतले संहितालाई त्यहाँ संविधानमा अन्तरिम संविधानमा संशोधन गर्न लगाएर थप्न लाग्यो। अब त्यसो भएपछि उसले त्यो संहिताको विरोधी भएको राप्रपालाई भेट्छ भन्ने त कुरै भएन। हेर्नुहोस् अब यो कुराहरू छ। र के भन्छ त्यहाँ आरएसएस जो चाहिँ राज संस्था ल्याउने पक्षमा छैन भन्ने कुरा त विभिन्न मान्छेहरूसँग भेटघाट गर्दा हामीले पनि थाहा पाएका छौँ त्यो होइन। त्यो भएपछि एउटा केही उइस छन् भारतमा राजा ल्याउने पनि छन्, तर आरएसएस अथवा संस्थापन पक्ष अहिले छैन भन्ने कुरा क्लियर छ। अब त्यसो भएपछि उसले भेटेको त्यो भयो, एउटा सन्देश त्यो गयो।
उनीहरूको चासो चाहिँ के, एउटा यहाँले हिन्दू धर्मको कुरा, अर्कोको चाहिँ सुरक्षाको।
हिन्दू राष्ट्र दुई एउटा चाहिँ सुरक्षाको, किनभने बोर्डर त खुला छ, बोर्डर खुला छ। अर्को कुरा के तपाईँले भन्नुहोस्, तपाईँले एउटा घटना छ अरू लामो हुन्छ भने चाहिँ, तर तपाईँले सुब्रत बिन भन्ने एकजना पहिले पक्राउ परेको थियो क्या, त्यो जेलबाट भागेर सिन खनेर भाग्यो, त्यो भारत के अरे बङ्गलादेशको डनै थियो त्यो मान्छे। हेर्नुहोस् मान्छे त्यहाँ यहीँ बसेर क्रियाकलाप गर्थ्यो, त्यस्तो गतिविधि गर्नेहरूले नेपालमा नागरिकतै पाउँथे। अनि त्यसो भएपछि खुला सिमाना छ, नेपालमा नागरिकता पनि पाइरहेछन् तिनीहरूले। अब त्यसो भएपछि उताबाट अहिले के मेसेज आयो भनेदेखि त्यो जुन घटना भयो त्यो मानिसहरूलाई मारे हिन्दूहरूलाई छानी छानी, त्यो घटनामा आउने मान्छेहरू चाहिँ बङ्गलादेशमा तालिम लिएर त्यताको यो बाटो नेपालको बाटो हुँदै त्यहाँ पुगेका हुन् भन्ने कुराको एउटा कतिवटा मेसेज पायो उनीहरूले। त्यसो भए त झन् सुरक्षा नेपालमा गर्नु पऱ्यो भनेपछि नेपालले सुरक्षा गरोस् बोर्डर एरिया, अलिक त्यस्तो कुरालाई अलिक क्लियर गर, के अरे अब त हेर्नु पऱ्यो, किन यस्तो यस्तो मेसेज आयो भनेपछि त्यो मेसेज दिएपछि त्यो मेसेज फेरि जताभावी मिडियामा भनिदिनु भएन, उनीहरूले पनि भित्र गोप्य तरिकाले भन्नुपर्ने
यहाँले चाहिँ कसरी थाहा पाउनुभयो? यो त निकै संवेदनशील कुरा यहाँले भन्नुभयो अहिले।
होइन। त्यो त तपाईँले इन्डियन मिडियाहरूमा त्यो आएको छ हेर्नुहोस्, होइन इन्डियन त्यही त।
मिडियामा त फेरि इन्डियन मिडियामा त अहिले धेरै कुराहरू उनीहरूले बताइराखेका छन्, त्यो प्रश्नकै घेरामा छ कि उनीहरूको कन्टेन्ट पनि
तर तपाईँले मैले त्यही तपाईँलाई सुब्रत बिनको घटना सुनाएँ नि त मैले। सुब्रत बिन विदेश छ नि त, घटना छ नि त।
त्यो विगत इतिहासमा चाहिँ भएको कुरा।
सुब्रत बिन सुनसरीमा नेपाली नागरिकता लिएर बसेको थियो मान्छे, तर ऊ चाहिँ त्यहाँ ठुलो घटना घटाएर इन्टरपोलमा नाउँ भएको मान्छे थियो बङ्गलादेशको। त्यो बङ्गलादेशको नागरिक नेपालमा एउटा सानो काण्डमा पक्राउ परेपछि उसले के भन्थ्यो भनेदेखि मलाई त्यो काण्डमा पुरानो इन्टरपोलको काण्डमा नफसाइयोस्, यो अहिले काण्डमा जे भोग्न पनि तयार छु भनेर उसले धेरै राजनीतिक मान्छेलाई घुस दिने पैसा दिने यसो त गर्यो। लास्टमा त्यो सिन खनेर भाग्यो। यसरी भाग्यो कि सिन खनेर जुन जुन मान्छे भारतलाई चाहिएको थियो त्यो मान्छे मात्रै त्यहाँबाट निक्ल्यो क्या।
ती सबैलाई फेरि भारतले पक्रियो। त्यो झुम्का जेल तोडेर जुन भएको छ नि, अब तपाईँले त्यो घटना हेर्नु, त्यो घटनासँग मैले जोडेँ किन त्यो एउटा घटना त त्यहाँ छ नि त आखिरीमा। त्यसो भए त्यो चिकन नेक भन्ने उनीहरूलाई डर छ, चिकन नेकमा जुन गतिविधिहरू हुन्छ त्यसले चाहिँ अप्ठ्यारो प्रयोग नभए हो खुला, त्यो नेपालको भूमि त्यस्तो प्रयोग नहोस्
नेपाली भूमि चाहिँ उनीहरूको विरुद्धमा प्रयोग नभइदियोस् भन्ने कुरामा उनीहरू यो बिचमा चाहिँ अलिक चासो राखे। पाकिस्तानी कुरा आयो यो विषयमा फेरि संसदमा पनि कुरा, पाकिस्तानको एउटा डेलिगेसन आयो भनेर त संसद।
होइन। तर पाकिस्तानीहरू त त्यो चाहिँ फेरि गलत हो। त्यो डेलिगेसन भन्नु भने त्यो चाहिँ परम्परागत रूपमा तालिममा सहभागी हुन आउने हो। त्यो यो भयो घटना भए पनि नभए पनि उनीहरू पहिले पनि आउँथे, धेरै अगाडिदेखि आइरहेछन्। जसरी अमेरिकन सेना यहाँ आएर तालिम लिन्छ, त्यसरी उनीहरू पनि यहाँ आएर तालिम लिन्छ, भारतीय पनि आउँछन्। त्यो प्रक्रियामा आएको भएकोले मान्छेलाई हाउगुजी भएको मात्रै हो।
तर यो विषयमा त संसदमा अमरेश कुमार सिंहले चाहिँ होइन यो साइकोलोजी पढेका मान्छे चाहिँ यता परराष्ट्र मन्त्रीमाथि चाहिँ परराष्ट्र मन्त्री भएको कारणले भनेर उहाँको योग्यतामाथि त्यसरी प्रश्न उठाएर त्यो पाकिस्तानी डेलिगेसनको विषयमा उहाँले संसदमै कुरा राख्नुभयो नि त, त्यसलाई चाहिँ कसरी हेर्नु?
अमरेश कुमार होइन होइन त्यो होइन, त्यो त तपाईँले हेर्नु भने त्यो चाहिँ आउने डेट एक वर्ष दुई वर्ष अगाडि फिक्स थियो क्या। त्यो डेट त्यही दिन फिक्स गरेर आएको भए, यो घटना पछाडि डेट फिक्स गरेर आएको भए ए भन्ने हुन्थ्यो। त्यो सेड्युल त पहिल्यै फिक्स हुन्छ क्या। त्यो जस्तै हाम्रो बुद्ध जयन्ती भोलि छ नि त होइन, बुद्ध जयन्ती यो दिन बिदा भनेर फिक्स छ नि पहिलेदेखि नै, अनि उनीहरू आउने डेट पहिल्यै फिक्स छ क्या। अब त्यो पहिलेदेखि आउने आइरहेको चलनलाई कसै किन आयो भन्ने कुरा यो बेलामा भन्दाखेरि चाहिँ बरु नेपाल सरकारले चाहिँ यस्तो बेलामा नआइदिनुहोस् अहिले रोकौँ भनेको भिन्दै कुरा आउँथ्यो। तर सेड्युल आयो किन त्यसलाई नेपाल सरकारले ठुलो रूपमा लिएन, किन यो पटक पटक त्यहाँ आन्दोलन गरिरहन्छ उनीहरू।
अनि जुन विज्ञप्ति नेपाल सरकारले जारी गर्यो नि त्यसलाई चाहिँ कसरी हेर्नुभयो? यो अलिक सन्तुलित खालकै पाउनुभयो त्यसलाई?
होइन तपाईँले होइन, नेपाल सरकारले त अब जस्तै हामी पञ्चशीलको सिद्धान्तमा छौँ, बुद्ध जन्मेको देश, शान्ति चाहन्छौँ, विशेष गरेर युएनको सदस्य हौँ। युएनले के भने आतङ्कवादीहरूको विरुद्धमा युएन लागेको छ भने आतङ्कवादीहरूको विरुद्धमा जसले उ गर्छ त्यसलाई हामी सपोर्ट गर्छौँ भनेर नै गएको छ। त एङ्गल त छ, भारतलाई नै गर्छौँ भने होइन, आतङ्कवादी क्रियाकलापको विरुद्धमा हामी पनि साथ दिन तयार छौँ भने त्यो त्यसरी आयो नि त।
भारतकै साथमा छौँ भनेर भन्नु।
आतङ्कवादीको क्रियाकलाप भने पाकिस्तानलाई हान्न भनेको होइन नि त, उसले आतङ्कवादीको घटनालाई रोक्नको लागि चाहिँ हामी भारतको साथमा, किन उसले त्यही गरेको भने उसले डिफिनेसन गरेछ, उसले व्याख्या गरेछ। अब पाकिस्तानी मिडियाले तोडमोड गरेर होइन पाकिस्तानमाथि हानु भन्नु त हुँदैन, म अहिलेसम्म भन्दैन पाकिस्तानमाथि हानु। म त त्यो जसरी बिन लादेनलाई मार्नलाई गयो अमेरिका, त्यसरी यो गएको मात्रै, यो अहिले मात्रै होइन, योभन्दा अगाडि पनि दुई पटक यसरी नै गएको छ र त्यो दुई दिनभित्रमा समाधान भएको छ क्या। त्यही भएर मैले भनेको थिएँ पनि एक हप्ताभन्दा बढी जाँदैन भने चाहिँ ठ्याक्क।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँ आफै अब इतिहास पनि विश्वविद्यालयमा पढाउनुहुन्छ, यो पाकिस्तान र भारत बिचको द्वन्द्वको विगतलाई हेर्दाखेरि, इतिहासलाई हेर्दाखेरि चाहिँ अहिले जुन सङ्घर्ष विराम भएको छ यो अस्थायी खालको, स्थायी खालको, अब दीर्घकालीन रूपमा त्यो समस्या नै सम्बोधन गर्ने दिशातर्फ उन्मुख हुने के देख्नुहुन्छ, कसरी अगाडि बढ्ला?
यो भन्नु हामीले के भन्छ भने यो चाहिँ हाम्रो कहिलेकाहीँ सरुवा रोग जस्तो हुन्छ नि, अथवा क्यान्सर भन्छ नि, कहिले यहाँ हुन्छ, कहिले यहाँ उठ्छ, कहिले यहाँ उठ्छ भनेर। यो चाहिँ दुई देश बिचको झगडाको, राजनीतिक झगडाको एउटा पिलो जस्तो हो क्या। त्यो पिलोको जुन हुन्छ नि भित्रको आँखा भन्छ क्या त्यसलाई, भित्र त्यो आँखा चाहिँ निकाल्दैन यिनीहरू, कहिले पनि निकालेकै छैनन्। यसो बेला बेलामा प्राथमिक उपचार गर्छन् अनि फेरि टेप लगाउँछन्, फेरि शान्त हुन्छ। त्यो पिलो फेरि बिस्तारै जाग्छ भनेपछि फेरि पनि एक वर्षभित्रै अथवा दुई वर्षभित्रै फेरि पनि उनीहरूलाई त्यही कारणले फेरि पनि उनीहरूको बिचमा मुठभेड हुनसक्छ। किन यो सदियौँसम्म जान्छ, किनभने त्यो जातीय पनि छ, धार्मिक पनि छ, त्यो सिमानाको कुरा पनि छ, सीमा क्षेत्रमा पनि छ, तिनवटा कुरा छ नि त्यहाँनिर त। अब त्यसो भएपछि यो जबसम्म तिनीहरूको माग पुऱ्याउँ
भनेपछि यो जातको धर्मको आधारमा एकचोटि त्यो विवाद भइसकेपछि समाधान गर्न बडो कठिन हुँदो रहेछ। त्यो कुराहरू चाहिँ बरु सुरु नै नहोस् भन्नेतर्फ चाहिँ अग्रसर शिक्षा लिनुपर्ने कुराहरू।
कट हो त्यो त्यही त त्यहाँ। अनि सुरुमै बेलायतले इलेक्सन गराएर छिनोफानो गराएर गइदिएको भए अहिले यो टन्टै हुन्थेन। तर त्यतिखेर इलेक्सन गराइदिएको भए त्यो पाकिस्तानमा पस्थ्यो। उनीहरूको इच्छा हुन्थ्यो कि तिमी पाकिस्तानमा जाने कि भारतमा आउनु, उसले इच्छा व्यक्त गर्नु पर्थ्यो क्या त्यहाँनिर। अनि जनमत सङ्ग्रहले अनि भारतमा आउँछु भन्ने, किन बोर्डर एरिया छ, मुस्लिमहरूको बढी सङ्ख्या भएको त उता जान्छु भनि नै हाल्छन्। अनि त्यसो भएपछि त्यो इलेक्सन सुरुमा गराइदिएको त उता जान्थ्यो। धन्न भारतले चलाखी गरेर भारतको नेताहरूलाई धन्यवाद दिनुपर्छ, उसले चाहिँ त्यहाँको शासकसँग एग्रिमेन्ट गरेर त्यसलाई आफ्नोपट्टि लियो। तर त्यहाँको जनता, बहुसङ्ख्यक जनता अहिले पनि हामी उतैपट्टि जान पाए हुन्थ्यो, पाकिस्तानपट्टि जान पाए हुन्थ्यो भन्ने त्यो मानसिकता भएकोले त्यस कारणले त्यो घाउ चाहिँ कहिले पनि सामान्य निको हुँदैन, बेला बेलामा बल्झिरहने घाउ हो। अब त्यो हामीले चाहिँ अब अझै एउटा युद्ध थपियो, किन एक दर्जन पटक भइसकेको छ तिनीहरूको झगडा, अब एउटा अझै थपियो, फेरि भोलि पर्सि अझै एउटा थपिएला। यो तर के भने यसमा जनतालाई खुसी पार्नलाई अलिकति केही गरे जस्तो गर्छन्, दुइटै दुइटै फेरि ब्याक हुन्छन्। यो पनि अहिले भएको पनि त्यही हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।